हेलो गाइज, आजको भिडियोमा चाहिँ म कुरा गर्न गइरहेको छु टिभीएस एनटर्क ब्ल्याक एडिसनको बारेमा चाहिँ कुरा गर्न गइरहेको छु। रेक्स XP मोडलको चाहिँ हजुरले देख्न सक्नुहुन्छ। यहाँनिर स्कुटर चाहिँ यो टाइपले पाउन सक्नुहुन्छ। हजुरहरूले यहाँ साइड लुक्सबाट पनि हेरिदिइहाल्नु होला भने यो चाहिँ हजुरहरूले ब्याक साइडबाट चाहिँ यस्तो टाइपले देखिन्छ स्कुटर। यतापट्टिको साइडबाट पनि हेरिदिइहाल्नु होला। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले मिटरहरू, हजुरको चाबी चाहिँ यो टाइपले पाउन सक्नुहुन्छ भने अब यसको फ्रन्ट लुक्सबाटै सुरु गरिदिउँ। अहिले चाहिँ मैले हेजार्ड स्विच अन गरिरहेको छु, त्यसैले दुईवटा इन्डिकेटर चाहिँ बलिरहेको देख्न सक्नुहुन्छ भने यो चाहिँ हेलोजिनवाला इन्डिकेटर पाउन सक्नुहुन्छ र प्यानलहरू चाहिँ फुल ब्ल्याकमा पाउन सक्नुहुन्छ। मैले अघि भनिहालेँ। यहाँनिर आरटिएफआईको स्टिकर पाउन सक्नुहुन्छ, एलइडी हेडल्याम्पको सेटअपको साथमा पाउन सक्नुहुन्छ, जसमा चाहिँ डिआरएल पनि यहाँ बलिरहेको छ भने मोडगार्ड हजुरले यो टाइपले पाउन सक्नुहुन्छ। बिचरको चाहिँ अलिकति साइनिङ टाइपले दिएको छ यो मोडलमा र 220 एमएमको डिस्क ब्रेक पाउन सक्नुहुन्छ भने 100/80को चाहिँ ट्युबलेस टायर पाउन सक्नुहुन्छ भने 155 एमएमको चाहिँ ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ। स्टिकर हजुरले यो टाइपले पाउन सक्नुहुन्छ। अब यहाँ माथिपट्टि हेर्नु पर्दाखेरि चाहिँ हजुरहरूले यहाँनिर अप्पर डिपर, यहाँ इन्डिकेटर र हर्न पाउन सक्नुहुन्छ भने अर्को साइडमा भनेको चाहिँ kill switch, hazard switch, starter, mode switch र भोइस एसिस्टको कमान्ड पनि यही स्विचले चाहिँ गर्छ। यदि एकचोटि गाडी स्टार्ट भइसकेपछि चाहिँ यो चाहिँ मोड चेन्ज गर्नको लागि पनि यही बटनले चाहिँ चेन्ज हुन्छ। अब चाहिँ यो चाहिँ फुल डिजिटल मिटर कन्सोल पाउन सक्नुहुन्छ तपाईँहरूले भने, जसमा चाहिँ हजुरहरूले ब्लुटुथ पनि कनेक्ट गर्न सक्नुहुन्छ। आफ्नो एप स्टोर या प्ले स्टोरबाट चाहिँ टिभीएस कनेक्ट नेपाल डाउनलोड गरेर चाहिँ आफ्नो ब्लुटुथ कनेक्ट गरेर आफ्नो आएको कल एसएमएसहरू चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ ब्लिङ्क गर्छ। अब यसमा भनेको दुईवटा मोड पाउन सक्नुहुन्छ, एउटा भनेको चाहिँ रेस मोड भयो भने अर्को भनेको चाहिँ स्ट्रिट मोड पाउन सक्नुहुन्छ। यहाँनिर टाइम पनि हजुरले सेट गर्न सक्नुहुन्छ र अहिले चाहिँ गाडी रिजर्भमा छ, त्यसैले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ ट्रिप एफ भनेर चाहिँ देखाइरहेको छ। यहाँ फ्युल गेज, यो हिटिङ सेन्सर, यो भनेको इन्डिकेटरको हेजार्ड स्विच भइहाल्यो। इको र पावर मोड अटोमेटिकली हजुरहरूले कसरी एक्सिलेटर चलाउनुहुन्छ, के चलाउनुहुन्छ त्यही अनुसारले चाहिँ यहाँनिर अटोमेटिकली यो बत्ती बल्छ। हजुरहरूले यो ग्रिनमा कुदाइराख्नु भयो भने चाहिँ एकदमै बेस्ट माइलेज पाउन सक्नुहुन्छ भने हजुरहरूको यो पावर मोडमा एक्टिभेट भयो भने अलिकति माइलेज चाहिँ कम पाउन सक्नुहुन्छ। अब यहाँनिर हजुरहरूले 3 केजीसम्म झोला झुन्ड्याउनको लागि दिएको छ, स्पेसल्ली लेडिजहरूको लागि भने। अब अझै धेरै सामानहरू हुन्छ कहिलेकाहीँ, त्यसको लागि चाहिँ हजुरहरूले यहाँनिर पाउन सक्नुहुन्छ। यो हुकमा चाहिँ यसरी अड्काएर राख्न सक्नुहुन्छ। पछाडिपट्टि बसेको मान्छेलाई हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ पिलियन फुटरेस्ट यो टाइपले पाउन सक्नुहुन्छ भने हजुरहरूको स्पेसल्ली लेडिजको लागि साडी गार्ड पनि यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ कम्पनी फिटेडै आउँछ। अब यहाँनिर एफआई भए तापनि हजुरहरूले चाहिँ किक स्टार्ट चाहिँ पाउन सक्नुहुन्छ। यो प्यानलहरू यो टाइपले पाउन सक्नुहुन्छ भने सिट चाहिँ 770 एमएमको सिट हाइट पाउन सक्नुहुन्छ, एकदमै प्रिमियमवाला सिट पाउन सक्नुहुन्छ भने ग्र्याब ह्यान्डल पछाडि बसेको मान्छेलाई यो टाइपले दिएको छ भने यो साइडबाट पनि हेरिहाल्नु होला। प्यानल यो टाइपले पाउन सक्नुहुन्छ। फुटरेस्ट यहाँनिर दिएको छ भने साइलेन्सर यो टाइपले दिएको छ। अब हजुरहरूलाई म यसको डिक्की र फ्युल ट्याङ्क चाहिँ यहाँदेखि खुल्छ। हजुरलाई म डिक्की र फ्युल ट्याङ्क पनि खोलेर देखाइदिइहाल्छु। यहाँ देख्न सक्नुहुन्छ, यसरी गर्दाखेरि चाहिँ यहाँ डिक्की खुल्यो। यसले गर्दा चाहिँ यहाँनिर चाहिँ हजुरहरूले 20 लिटरसम्म चाहिँ राख्न सक्नुहुन्छ आफ्नो सामानहरू। र फ्युल ट्याङ्क चाहिँ हजुरहरूले यतापट्टि गर्नुभयो भने चाहिँ फ्युल ट्याङ्क खुल्छ। यो चाहिँ 5.8 लिटरको पाउन सक्नुहुन्छ भने माइलेजको कुरा गर्नुपर्दा हजुरहरूले चाहिँ यो स्कुटरमा चाहिँ 45 प्लसको मजाले पाउन सक्नुहुन्छ। अब यहाँ चाबी अन गरिदिउँ। अब यसमा चाहिँ भनेको हजुरहरूले ड्रम ब्रेक पाउन सक्नुहुन्छ भने यो चाहिँ व्हिलमा कलर पनि पाउन सक्नुहुन्छ रेड कलरको भने 110/80को ट्युबलेस टायर पाउन सक्नुहुन्छ पछाडिपट्टि। यहाँ देख्न सक्नुहुन्छ रिफ्लेक्टर यो टाइपले पाउन सक्नुहुन्छ, साइड इन्डिकेटर यो टाइपले पाउन सक्नुहुन्छ भने पछाडिपट्टि टी सेपमा चाहिँ हजुरहरूले एलइडी टेल ल्याम्प पाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ नम्बर प्लेट ल्याम्प पनि यहाँनिर रिफ्लेक्टर भइहाल्यो, नम्बर प्लेट, यो मोड गार्ड यो टाइपले पाउन सक्नुहुन्छ भने अब हजुरहरूलाई म यो स्कुटरले प्रड्युस गर्ने पावर पर्फर्मेन्स के कस्तो छ त भनिदिइहाल्छु। 125 cc single cylinder 3 valve air cooled BS6 engine चाहिँ पाउन सक्नुहुन्छ भने यसले म्याक्सिमम पावर भनेको चाहिँ 10.2 पिएसको प्रड्युस गर्छ भने म्याक्सिमम टर्क चाहिँ यसले 10.8 एनएमको जेनेरेट गर्छ र हजुरले यसलाई 100 प्लसको चाहिँ टप स्पिड मजाले लिएर जान सक्नुहुन्छ। त्यसमा मैले भनि नै हालेँ अघि नै, मोडको अप्सन पाउन सक्नुहुन्छ, जसमा चाहिँ रेस र स्ट्रिट मोड पाउन सक्नुहुन्छ भने यसमा चाहिँ ब्लुटुथ पनि कनेक्ट गर्न सक्नुहुन्छ, जसमा
यसको प्राइसको बारेमा कुरा गर्नुपर्दा 3,32,900मा चाहिँ किन्न सक्नुहुन्छ। नजिकैको टिभीएस सोरुम भिजिट गर्नुहोला।